सुरक्षित असुरक्षित धेरैजना मान्छेहरू प्रबेश दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रबेश दाहाल असुरक्षित छैन। अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुछ्नुपर्छ। त्यसो हुँदा आज ऐना पुछ्न खोजिँदैछ।
जेनजी आन्दोलनका अगुवा प्रबेश दाहालले आफूहरूले अघि सारेका माग पूरा गर्नुपर्ने दबाब दिएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनी युवाहरूको बलिदानीलाई खेर फाल्ने काम नगर्न चेतावनी दिए। उनले भने, शहीदले देखेको सपना पूरा गर्नुपर्छ, त्यसका लागि घाइते र शहीद हुनु परे पनि म तयार छु। म मर्दैमा शान्ति र सुरक्षा हामी गर्न सक्छौँ। मुलुक विषम परिस्थितिलाई हेरेर र मुलुकको भोलिको भविष्य हेरेर अघि बढ्नुपर्छ। देश आज शून्यताको स्थितिमा छ, स्थिरतामा बदल्नुपर्छ। देशको परिवर्तन चाहेको छ, देशले साँच्चै नै परिवर्तन मागिरहेको छ। हामी प्रजातन्त्र मान्ने मान्छे हौँ। सो क्रममा अबको 4-5 दिन आफू मिडियामा नदेखिने समेत प्रतिबद्धता जनाए। युवा पुस्ताले यो बलिदानीबाट प्राप्त परिवर्तनलाई बौद्धिक व्यक्तिले साथ दिनुपर्ने र आफूहरूको माग पूरा गर्नुपर्छ भन्ने उनको मत रहिआएको छ। उनले तत्काल संविधान संशोधन गर्न आग्रह गरेका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरिनुपर्ने पनि बताएका छन्। आन्दोलनको क्रममा दमन गर्ने र बल प्रयोग गरेको तत्कालीन सरकारलाई कारवाही गर्नुपर्ने पनि आफूहरूको माग रहेको दाहालको भनाइरहेको छ। यस्तै तत्काल प्रदेश खारेज गर्नुपर्ने, 2047 सालपछि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचार गरेकाहरूको सम्पत्ति राज्यको नाममा ल्याइनुपर्ने पनि अर्को माग रहेको उनले सुनाए। संवैधानिक आयोगमा राजनीतिक नियुक्ति खारेजी गर्नुपर्ने, विश्वविद्यालय सोबियु तथा विद्यार्थी सङ्गठन हटाउनु पर्ने, विशेषज्ञहरूको टोलीको मन्त्री बनाउनु पर्ने लगायतका अन्य माग रहेको पनि उनले धारणा व्यक्त गरे।
तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकु र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित धेरैजना मान्छेहरू प्रबेश दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रबेश दाहाल असुरक्षित छैन।
सुरक्षित छ प्रबेश दाहाल। कसैले केही भन्नु पर्दैन, प्रबेश दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु, सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुस्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रबेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रबेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन। प्रबेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रबेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई, मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै म यहाँबाट सबैजनाको आशीर्वाद माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेनजी, जय नेपाली आमा। हस्त धन्यवाद।